दर्शकवृन्द, कल्पना गर्नुहोस् त, तपाई एउटा यस्तो देशमा हुनुहुन्छ जहाँको सबैभन्दा अग्लो ठाउँ तपाईको घरको छतभन्दा पनि होचो छ। एउटा यस्तो देश जहाँको मुख्य सडकमा उभिएर तपाईले एकैसाथ बायाँतिर विशाल महासागर र दायाँतिर शान्त समुद्री किनार देख्न सक्नुहुन्छ। तर मुटु कमाउने एउटा तितो सत्य के छ भने तपाई उभिरहेको त्यो जमिन बिस्तारै समुद्रमा भाँसिँदैछ। वैज्ञानिकहरू भन्छन् यो देश अबको केही दशकमा संसारको नक्साबाटै सदाका लागि मेटिनेछ। दर्शकवृन्द, आज हामी कुनै हलिउड फिल्मको कथा होइन, प्रशान्त महासागरको बीचमा रहेको एउटा यस्तो वास्तविक देशको कुरा गर्दैछौँ जसको आफ्नो सेना छैन, जहाँ एउटा पनि एटिएम मेसिन छैन र जसले आफ्नो नामको एउटा इन्टरनेट शब्द बेचेर अरबौं कमाउँछ। दर्शकवृन्द, आजको यात्रा तुवालुको, जुन देश इतिहास बन्नु अघि तपाईले जान्नै पर्ने धेरै कुराहरू छन्, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गर्दै तपाईले यो भिडियो विश्वको कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द, तुवालु प्रशान्त महासागरको बीचमा अवस्थित एउटा सानो टापु राष्ट्र हो। यो अस्ट्रेलिया र हवाईको बीचमा पर्छ। तुवालु जम्मा 9वटा ससाना टापु मिलेर बनेको देश हो। यसको कुल क्षेत्रफल करिब 26 वर्ग किलोमिटर मात्रै छ, जुन काठमाडौँ उपत्यका भन्दा पनि धेरै सानो हो। संसारका धेरै सहरहरू तुवालु भन्दा ठूला छन्। यही कारण तुवालु संसारकै चौथो सानो देश मानिन्छ। यो देशको राजधानी फुनाफुटी हो। धर्मको कुरा गर्दा यहाँ झण्डै 95% मानिसहरू इसाई धर्ममा आस्था राख्ने गर्दछन्। दर्शकवृन्द, सन् 1978मा बेलायतबाट स्वतन्त्र हुनुअघि यसलाई एलिस टापु भनिन्थ्यो। दर्शकवृन्द, के तपाईलाई थाहा छ तुवालु शब्दको अर्थ हुन्छ आठवटा सँगै उभिएका। यसले यहाँका आठवटा मुख्य बसोबास भएका टापुहरूलाई जनाउँछ। दर्शकवृन्द, तुवालुको कुल जनसङ्ख्या करिब 9492 जति छ, जसले गर्दा यो भ्याटिकन सिटीपछि विश्वको दोस्रो सबैभन्दा कम जनसङ्ख्या भएको देश बनेको छ। यहाँका मानिसहरू धेरैजसो एक अर्कालाई चिन्छन्। अपराध दर अत्यन्तै कम छ। मान्नुहोस् कि यहाँको जेल नै खाली जस्तै हुन्छ। मानिसहरू ढोका नलगाई सुते पनि चोरीको डर लगभग हुँदैन। यहाँको जीवन एकदमै सरल, शान्त र सामूहिक मानिन्छ। यो देशमा पैसा भन्दा सम्बन्ध ठूलो मानिन्छ। दर्शकवृन्द, समुद्रसँग जुझ्दै बाँच्ने सङ्घर्ष तुवालुका मानिसहरूको दैनिकी बनेको छ। बिहान सबेरै पुरुषहरू माछा मार्न समुद्रतिर जान्छन् भने महिलाहरू घर, बालबच्चा र परम्परागत हस्तकला बनाउन व्यस्त रहन्छन्। यहाँ आधुनिक उद्योग छैन, त्यसैले जीवन सरल तर कठिन रहेको छ। वर्षा नपरेपछि खानेपानीको अभाव हुन्छ, किनकि नदी छैनन् र वर्षाको पानी नै मुख्य स्रोत हो। दर्शकवृन्द, अनौठो कुरा तुवालुमा एउटा मात्र विमानस्थल छ। अचम्मको कुरा के छ भने विमान नउडेको बेला त्यही रनवेमा मानिसहरू हिँड्छन्, फुटबल खेल्छन्, बच्चाहरू दौडिन्छन्। जब विमान आउने समय हुन्छ तब एउटा ठूलो साइरन बजाइन्छ। साइरन बजेपछि मानिसहरू आफ्ना सरसामान लिएर रनवे खाली गर्छन् र विमान अवतरण हुन्छ। विमान उडेपछि फेरि यो ठाउँ सर्वसाधारणको खेल मैदानमा परिणत हुन्छ। यस्तो दृश्य विश्वमा अन्यत्र कतै देख्न पाइँदैन। दर्शकवृन्द, अब आउँछ सबैभन्दा गम्भीर कुरा। तुवालु समुद्र सतहबाट औसतमा जम्मा 2 मिटर मात्र उचाइमा छ। समुद्रको पानी बढ्दै जाँदा यो देश डुब्ने जोखिममा छ। वैज्ञानिकहरू भन्छन् आउँदो केही दशकमा तुवालु नक्साबाटै हराउन सक्छ। यहाँका मानिसहरूलाई आफ्नो देश गुम्ने डरले दिनरात सताइरहेको छ। त्यसै कारण तुवालु सरकारले आफ्ना नागरिकहरूलाई विदेश बसाइसराईको योजना बनाइरहेको छ। धेरै तुवालुवासी न्युजिल्यान्ड र अस्ट्रेलिया जान थालेका छन्। तर प्रश्न एउटै छ, देश नै हरायो भने राष्ट्रियता के हुन्छ, पासपोर्ट के हुन्छ, इतिहास कहाँ रहन्छ? यो निकै दुखद कुरा हो। यदि तपाईँको देश यसरी नै नक्साबाट हराउने अवस्था आयो भने तपाईँलाई कस्तो महसुस हुन्थ्यो? कृपया कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तुवालुको आम्दानी सुन्दा तपाई छक्क पर्नुहुनेछ। तुवालुको इन्टरनेट डोमेन टिभी हो। यही डोमेन संसारभरका टेलिभिजन र मिडिया कम्पनीहरूले प्रयोग गर्छन्। यही .tv domain बेचेर तुवालुले करोडौं रुपैयाँ कमाउँछ। सानो देश तर स्मार्ट सोच। दर्शकवृन्द, खानपान र जीवनशैलीको कुरा गर्दा तुवालुको खानामा माछा, नरिवल, टारो र समुद्री खानेकुरा प्रमुख छन्। यहाँ धेरै प्रशोधित खाना पाइँदैन, त्यसैले जीवनशैली तुलनात्मक रूपमा स्वस्थ छ। मोटोपन कम देखिन्छ, मानिसहरू धेरै हिँड्छन्, धेरै काम गर्छन् र निकै स्वस्थकर मानिन्छन्। यस्तै शिक्षा र स्वास्थ्यको कुरा गर्दा तुवालुमा विद्यालयहरू त छन्, तर उच्च शिक्षा पढ्न विद्यार्थीहरू विदेश जानुपर्छ। स्वास्थ्य सेवा सीमित छ, गम्भीर बिरामी परे न्युजिल्यान्ड नै जानुपर्ने हुन्छ। यही कारण जीवन यहाँ सरल भए पनि चुनौतीपूर्ण मानिन्छ। दर्शकवृन्द, यदि तपाईँ तुवालु घुम्न जाँदै हुनुहुन्छ भने साथमा टन्नै नगद बोक्नुहोला, किनकि यो देशमा एउटा पनि एटिएम छैन।
यहाँका होटल, क्याफे र पसलहरूमा क्रेडिट वा डेबिट कार्ड चल्दैनन्। यहाँ अस्ट्रेलियन डलर प्रयोग गरिन्छ र सबै कारोबार नगदमै गर्नुपर्छ। दर्शकवृन्द, 19औं शताब्दीमा तुवालुका मानिसहरूलाई झुक्क्याएर वा जबरजस्ती अस्ट्रेलिया, फिजी र पेरुका खेतीपातीमा मजदुरको रूपमा लगिएको थियो। कतिपय नाविकहरू त पादरीको भेषमा आएर मानिसहरूलाई अपहरण गर्थे। यसले यहाँको जनसङ्ख्या र संस्कृतिमा ठूलो चोट पुर्याएको थियो। दर्शकवृन्द, तुवालु विश्वका ती 22 देशहरूमध्ये एक हो जसको आफ्नो कुनै स्थायी सेना छैन। यो एक शान्त देश हो जसले सुरक्षाका लागि अरूमाथि भर पर्नु पर्दैन वा क्षेत्रीय सन्धिहरूमा विश्वास गर्छ। दर्शकवृन्द, संसारलाई तुवालुले दिएको सन्देश, तुवालु केवल एउटा सानो देश होइन, यो जलवायु परिवर्तनको पहिलो शिकार हो। आज तुवालु डुब्दैछ, भोलि अरू देशहरू। तुवालुले संसारलाई चेतावनी दिइरहेको छ, यदि प्रकृतिलाई बेवास्ता गरियो भने देशहरू नक्साबाट हराउन सक्छन्। दर्शकवृन्द, तुवालुका मानिसहरू दुःखका बावजुद पनि नाचगान र गीत सङ्गीतलाई जीवनको हिस्सा बनाउँछन्। फतेले नृत्य उनीहरूको पहिचान हो जसमा सामूहिक गीत र ताली बजाइन्छ। विवाह, चाडपर्व र सामुदायिक कार्यक्रममा सबै गाउँ एकजुट हुने गर्दछ। दर्शकवृन्द, सानो भएर पनि तुवालुको आफ्नै छुट्टै पहिचान र सङ्घर्ष छ। जलवायु परिवर्तनले गर्दा यो सुन्दर देशको अस्तित्व सङ्कटमा पर्नु पक्कै पनि दुःखद कुरा हो। दर्शकवृन्द, तपाईँलाई आज हामीले प्रस्तुत गरेका मध्ये कुन तथ्य सबैभन्दा रोचक लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा थप रोचक विषयवस्तु लिएर आउनेछौँ। तबसम्मलाई बिदा हुन्छौँ। नमस्कार।